मण्डली परमेश्वरको राज्य, उहाँको सुसमाचार र उहाँको प्रेम यस पृथ्वीमा ल्याउने माध्यम हो। अनि खम्बाहरूमा मण्डली हाम्रा लागि अगुवाहरूको रूपमा अध्ययनको एक धेरै महत्त्वपूर्ण विषय बन्छ, किनकि हामी प्रत्यक्ष रूपमा मण्डलीमा काम गरिरहेका हुन्छौँ। चाहे हामी अर्को सेवकाई गरिरहेका हुन्छौँ, तर पनि मण्डलीसँग साझेदारीमा काम गरिरहेका हुनेछौँ। महत्त्वपूर्ण कुरा यो हो कि मण्डलीले जुन समाज र संस्कृतिमा छ त्यसअनुसार आफैलाई बुझ्नुपर्छ। प्राय एक मण्डलीको रूपमा हामी केवल आफूलाई र हाम्रा आफ्ना मानिसहरूलाई हेर्छौँ अनि परमेश्वरले हामीलाई वास्तवमा एउटा समाजमा, एउटा संस्कृतिमा, एउटा देशमा, एउटा क्षेत्रमा राख्नुभएको छ भन्ने कुरा भुल्छौँ र हामी त्यो संस्कृतिमा मण्डलीको भूमिकालाई कसरी हेर्छौँ, यो साह्रै महत्त्वपूर्ण विषय हो। हामीलाई समाज सुधार गर्न, संस्कृतिमा सुधार गर्न बोलाएको हो। यर्मिया 29:11 साँच्चै एउटा सुपरिचित पद हो। मैले त्यहाँ पढिरहनु पर्दैन होला, किनकि तपाईँले त्यो कण्ठ गरिसक्नु भएको छ। तर यो कुरा सुन्नुहोस्, परमप्रभु अगमवक्ता यर्मियाद्वारा बोल्दै हुनुहुन्छ, किनकि जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यर्मिया 29ले चर्चा गरेको मण्डली र संस्कृतिको बारेमा कुरा गर्दा हाम्रो लागि यो कथा धेरै महत्त्वपूर्ण हुन्छ। परमेश्वरको राष्ट्रको रूपमा इजरायल कैद गरेर लगिएको थियो र तिनीहरू यो घटनाबाट धेरै अचम्मित बने, किनकि तिनीहरूको मन्दिर नष्ट गरिएको थियो। तिनीहरू कैदमा परेका थिए र जब तिनीहरू एक जनताको रूपमा बेबिलोनमा प्रवेश गर्छन्, तब बेबिलोन राष्ट्र वास्तवमा तिनीहरूभन्दा धेरै उन्नति भएको तिनीहरूले महसुस गर्छन्। यो प्राविधिक रूपमा वास्तुकलाको हिसाबले उन्नत छ र मानिसहरूको यो समूह परमेश्वरमा चुनिएका मानिसहरूले आफूलाई विदेशी भूमिमा, विदेशी राष्ट्र र विदेशी देवताहरूको पूजा गर्ने राष्ट्रमा पाउँछन्। अनि यहुदीहरूले हामी यो संस्कृतिमा कसरी जिउने, हामी यो समाजमा कसरी जिउने, हाम्रो प्रतिक्रिया के हुनपर्छ भनेर निर्णय गर्नुपर्छ। अनि पहिले तिनीहरू बेबिलोनबाट प्रभावित छन् र बेबिलोनमा मूल रूपमा जाति राष्ट्रहरूलाई जित्ने र तिनीहरूलाई भित्र ल्याउने र ती मानिसलाई प्रभावित गरी बेबिलोनी बनाउन कोसिस गर्ने नीति यस्तै थियो। अनि बेबिलोन आएपछि तिनीहरूले भने, तिमीहरू सफल जीवन बिताउन सक्छौ, तर केवल मिसिएर बस, आफ्नो धर्म र आफ्ना ईश्वरद्वारा मात्र आफूलाई नचिनाऊ, हामीसँग मिसिएर बस, हामीले राख्ने गरेका नाउँ राख र हामी तिमीहरूलाई सफल हुन दिनेछौँ। एक अर्थमा परमेश्वरका अनुयायीहरूको रूपमा आफ्नो विशेष पहिचान छोडिदेऊ। परमेश्वरले भन्नुभएको छ, सुन, तिमीहरू मेरो राष्ट्रको रूपमा बढ्दै जाऊ भन्ने म चाहन्छु र बेबिलोनले भन्दैछ, होइन, म चाहन्छु तिमीहरू आफ्नो पहिचानमा घट्दै जाऊ। आज पनि यही सन्देश मौका छ। मण्डली आज समाज र संस्कृति छ। समाजले भनिरहेको छ, सुन, हामीसँग मिसिएर बस, यति फरक नदेखियौ, यति फरक नैतिक स्थिति नराख, सुसमाचारमा यस्तो विशिष्टता नराख, ईसाइत्वको सबै मापदण्डहरूलाई बिर्सेर हामीसँग मिसिएर बस, हाम्रा तरिकाहरू अँगाल। अनि यसरी मिसिएर बस्दा मण्डली धेरैवटा समाजमा राम्रो सहजता साथ र द्वन्द्वमा नपरी अस्तित्वमा रहन सक्नेछ। अनि त्यस बेलाका यहुदीहरूको निम्ति विदेशी भूमिमा उनीहरूसँग मिसिएर बस्ने वास्तविक मौका र प्रभाव छ। त्यसरी नै मण्डलीले पनि यस्तो विकल्पको सामना गर्नुपर्छ। त्यसपछि उनीहरूको सामु अर्को विकल्प प्रस्तुत गरिन्दछ। कोही यहुदी अगमवक्ता खडा भएर यसरी भन्छन्, सुन, यो डरलाग्दो छ, तर यो लामो समयसम्म रहने छैन। त्यसपछि तिनीहरू भन्छन्, 2 वर्षमा यो सबै समाप्त हुनेछ। अनि अगमवक्ता भन्छन्, टाढा बस, टाढा जाऊ, त्योभन्दा बढी पहिचानको भावना नगुमाऊ, आफैलाई बेबिलोनबाट एकदमै अलग राख, यसबाट फाइदा नउठाऊ, यसबाट जे प्राप्त गर्न सक्छौ त्यो ल्याऊ र बेबिलोनलाई सहायता नगर। यो केवल छोटो समयको लागि हो र त्यसपछि समाधान आउनेछ। परमेश्वरले हामीलाई छुटकारा दिनुहुनेछ। अनि त्यही विचार आज मण्डलीका लागि प्रभावको रूपमा अवस्थित छ, जहाँ मण्डलीले यसो भन्न सक्छ, थाहा छ समाज खराब छ, दुष्ट छ, तर यो क्षण लामो समयसम्म रहँदैन र परमेश्वरले हामीलाई बचाउनुहुनेछ। त्यसैले हामी आफूलाई अलग्गै राख्नेछौँ, हामी आफूलाई हटाउनेछौँ, हामी बाँच्नका लागि हाम्रो सहर र हाम्रो समुदायबाट जति सक्छौँ फाइदा उठाउनेछौँ, तर हामी हाम्रो समाजबाट सुरक्षित रूपमा जिउनेछौँ। यी यहुदी अगमवक्ताले यही कुरा भनिरहेका थिए। यी दुई विकल्पहरू हुन् र जुन विकल्पहरू आजका पनि हुन्। के तपाईँ मण्डलीको रूपमा समाजमा मिसिनुहुनेछ? के तपाईँ आफूलाई अलग्गै राख्नुहुनेछ र मण्डलीको रूपमा समाजबाट आफूलाई जोगाउनु हुनेछ, जहाँ तपाईँ संलग्न हुनुहुन्न र प्राय समाजसँग रिसाउनुहुन्छ? यर्मिया खडा हुन्छन् र तिनले मण्डलीलाई ती यहुदीहरूलाई तेस्रो विकल्प दिन्छन्। तेस्रो विकल्प अनि यो यस्तो विकल्प हो जुन मण्डलीको रूपमा आज हाम्रो लागि पनि छ। यर्मिया 29 अध्यायको 4 यर्मिया यस्तो लेख्छन्, यरूशलेमबाट बेबिलोनमा आफूले निर्वासन गरी लगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाऊ र तिनका उब्जनीहरू खाऊ, विवाहबारी गरेर छोराछोरीहरू जन्माऊ, छोराहरूका निम्ति बुहारी ल्याऊ र छोरीहरूको विवाह गरिदेऊ र तिनीहरूले छोराछोरी जन्माउन्। त्यहाँ आफ्नो सङ्ख्या बढाऊ, घटेर नजाऊ। परमप्रभु भन्नुहुन्छ, त्यहाँ जीवन निर्माण गर, त्यहाँ उपस्थिति राख। पद 7 भन्छ, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ। त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। तिमीहरूको ध्यान अलग्गै हुनुमा पनि नहोस् अनि मिसिनुमा पनि नहोस्, तर तिमीहरूमा छुटकाराको ध्यान होस्। त्यस सहरको शान्तिको खोजी गर, परमेश्वरको राज्यले परिभाषित गरेको उन्नतिलाई खोज। 8 हो, सर्वशक्तिमान परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका बीचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखाना हेर्नेहरूले तिमीहरूलाई धोका नदिउन्। तिमीहरूको इच्छा अनुसार तिनीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदेऊ। तिनीहरूले मेरो नाउँमा तिमीहरूलाई झुटा अगमबानी कहन्छन्। मैले तिनीहरूलाई पठाएको होइन, परमप्रभु भन्नुहुन्छ। परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरूकहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। मुख्य रूपमा यर्मिया भन्दैछन्, सुन, तिमीहरू एउटा उद्देश्यले यहाँ राखिएका छौ। त्यो उद्देश्य धेरै महत्त्वपूर्ण छ र उहाँले हाम्रो भूमिका के हो र परमेश्वरले हामीद्वारा कसरी काम गर्नुहुनेछ भनी बताउँछन्। मण्डली त्यहाँ मिसनको लागि अलग्गिनका लागि होइन, तर मण्डली समाजलाई सुधार गर्न त्यहाँ छ। त्यस खण्डमा तिनी हामीलाई मण्डलीले खोजी गर्नुपर्छ, सक्रिय हुनुपर्छ भनी सिकाउँछन्। हामीले परमेश्वरको राज्यद्वारा हाम्रा सहरहरू, हाम्रा समुदायहरू र हाम्रा छिमेकीहरूलाई आशिष दिन पहल गर्नुपर्छ। परमेश्वरले उहाँले हामीलाई त्याग्नु भएको छैन अनि हामीलाई एक्लो छोड्नु भएको छैन। तपाईँहरूमध्ये कोही कोही धेरै कठिन परिस्थितिमा हुनुहुन्छ। तपाईँहरूमध्ये कतिले धेरै सतावट सहन पर्दैछ। अनि यर्मियाको यो खण्ड सिधै तपाईँको लागि हो, जहाँ परमप्रभुले तपाईँलाई त्याग्नु भएको छैन, त्यहाँ आशिषले तपाईँलाई पर्खिरहेको छ। तर त्यो आशिष तपाईँले आफ्ना समाजमा मण्डलीको भूमिकालाई कसरी हेर्नुहुन्छ भन्ने कुरामा छ। यदि समाज समृद्ध हुन्छ भने तपाईँ पनि समृद्ध हुनुहुनेछ। यर्मियाले हामीलाई मण्डलीको पहिचान दिन्छन्। बाइबलमा यरूशलेमलाई परमेश्वरको सहरको रूपमा हेरिएको छ र बेबिलोनलाई मानिसको सहरको रूपमा पनि हेरिएका छन्। परमेश्वरको सहर यरूशलेममा हामी सबै सेवा गर्छौँ। मानिसको सहर बेबिलोनमा त्यहाँ तपाईँ आफ्नो नाउँ बनाउनलाई त्यहाँ हुनुहुन्छ। यस्तो दोहोरो नागरिकता छ। म अर्को देशमा हुर्किएको थिएँ, अर्कै देशमा जन्मिएको थिएँ, त्यसैले मलाई दोहोरो नागरिकता पाउने मौका मिल्यो। तपाईँहरूमध्ये कोहीसँग दोहोरो नागरिकता छ? क्रिस्चियनको रूपमा हामीसँग दोहोरो नागरिकता छ। हामी यस पृथ्वीमा हाम्रो देशका नागरिक हौँ, तर हामी परमेश्वरको राज्यका नागरिक हौँ। परमेश्वरको राज्यका नागरिकको रूपमा हामी हाम्रो देशका सबैभन्दा असल नागरिक हुनपर्छ। हामीले प्राप्त गर्न सक्ने कुराको लागि हाम्रो छिमेकी र हाम्रो राष्ट्रको शोषण गर्ने नागरिक होइन, जुन धेरै नागरिकहरूले गर्ने गर्छन्। अलग्गिने र व्यवस्था गर्ने नागरिक होइन, जुन अरू नागरिकहरूले गर्ने गर्छन्। तर परमेश्वरको राज्यका नागरिक भएको कारण आफ्नो राष्ट्र र आफ्नो समुदायप्रति प्रतिबद्ध नागरिकहरू हुनुपर्छ। यो खण्डले हामीलाई तपाईँ यो कसरी गर्नुहुन्छ भनी सिकाउँछ। बेबिलोन जस्तै परमेश्वरको राज्यको प्रतिनिधित्व नगर्ने समाजमा मण्डली कसरी राखिएको छ? तपाईँ यो कसरी गर्नुहुन्छ? यो कथाले वास्तवमा हामीलाई यो कार्य गर्ने तीनवटा तरिका दिँदछ। हामी संलग्न हुन्छौँ, हामी प्रभाव पार्छौँ र हामी सुधार गर्छौँ। हामी संलग्न हुन्छौँ। पद 5 हेर्नुहोस्। यसले भन्छ, घरहरू बनाऊ र बसोबासो गर, बगैँचाहरू लगाऊ र तिनले उब्जनी गरेका फलहरू खाऊ। यो वास्तवमा यो एक प्रकारले येशूले गर्नुभएको कामको नमुना हो। येशूले हामीलाई टाढा बसेर उद्धार गर्नु भएन। उहाँ ओर्लेर आउनुभयो, हामीसँग संलग्न हुनुभयो, देह धारण गर्नुभयो, उहाँ हामी जस्तै बन्नुभयो। उहाँले सायद घर बनाउनु भयो, उहाँले सायद बगैँचा लगाउनु भयो। त्यहाँ धर्मशास्त्रको एउटा सत्य छ जुन मण्डलीको लागि यति महत्त्वपूर्ण छ, किनकि मण्डली त्यसमा संलग्न हुन्छ। त्यो त्यही हो। बाइबलले भन्छ, जो ममा हुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। ममा हुनुहुने परमेश्वरको आत्माको शक्ति संसारमा हुने दुष्टको शक्तिभन्दा महान छ। त्यस कुराले मलाई घरहरू बनाउन र बगैँचा लगाउन र बिना डर समाजमा संलग्न हुन सक्षम बनाउँछ। म जान्दछु कि म मेरो आत्मा र मनमा सुरक्षित छु। म जान्दछु कि म परमेश्वरद्वारा सुरक्षित गरिएको छु। म जान्दछु यो संसारमा संलग्न हुनुपर्छ, तर संलग्न हुनको साथै म यो संसारलाई प्रभाव पार्न पनि बोलाएको छु। पद 6 हेर्नुहोस्। विवाहबारी गरेर छोराछोरी जन्माऊ, आफ्ना छोराहरूको निम्ति बुहारी ल्याऊ र छोरीहरू विवाह गरिदेऊ र तिनीहरूले छोराछोरीहरू जन्माऊ। त्यहाँ आफ्नो सङ्ख्या बढाऊ, घटेर नजाऊ। एउटा मण्डलीको रूपमा उपस्थितिको प्रतिष्ठा प्राप्त गर। तिमीहरूको पहिचान थाहा पाइयोस्। कुनै कुनै संस्कृतिहरूमा, कुनै कुनै समाजहरूमा यो काम गर्नु धेरै गाह्रो छ। यसलाई कसरी लागू गर्नका निम्ति बुद्धि चाहिन्छ। तर त्यसको पछाडिको भावना भनेको हामी उपस्थिति कायम राख्न चाहन्छौँ, चाहे त्यो परिवारसँग होस् वा सहरसँग, जहाँ हामी हाम्रो समाजको लागि बहुमूल्य सम्पत्ति बन्छौँ, जहाँ हाम्रो समाजले हामीलाई गुमाउन चाहँदैन। जसरी राजाले दानियललाई गुमाउन चाहेन, किनकि तिनी परमेश्वरद्वारा अभिषेक गरिएका थिए र तिनले राष्ट्रमा योगदान दिएका थिए। यदि छिमेकमा रहेको त्यो मण्डली कुनै बेला हटाउन खोज्यो भने छिमेकीहरूले भन्नेछन्, होइन, हामी त्यो मण्डली गुमाउन चाहँदैनौँ। प्रत्येक छिमेक क्षेत्रमा हाम्रो अस्पताल चाहिन्छ। प्रत्येक छिमेक क्षेत्रले आफ्ना छोराछोरीको लागि राम्रो स्कुल चाहन्छन्। प्रत्येक छिमेक क्षेत्रमा हाम्रो पार्क पनि चाहिन्छ, जहाँ मानिसहरू खेल्न र आराम गर्न सक्छन्। यदि मण्डली जुनसुकै ढाँचामा होस्, चाहे भावनामा, घरमा जहीँ भए पनि, यदि त्यो वरपरको समाजसँग यस्तै प्रकारले संलग्न भयो भने, त्यस्तो प्रभाव पार्यो भने यो कस्तो देखिन्थ्यो होला, जहाँ मानिसहरूले भन्नेछन्, हामी यो मानिसहरूलाई गुमाउन चाहँदैनौँ। पहिलो शताब्दीको मण्डली बिरामीहरूको हेरचाह गर्नेहरू मानिसहरूको रूपमा चिनिएको थियो। पहिलो शताब्दीको मण्डली बिमारीहरू हेरचाह गर्ने मानिसहरूको रूपमा चिनिएको थियो। कहीँ क्रिस्चियनहरू मरे, कति क्रिस्चियनहरू मरे, आफ्नो ज्यान गुमाए, किनकि तिनीहरूले महामारीबाट पीडितहरूको हेरचाह गरेका थिए। अरू सबै मानिसहरू सहरबाट भागेर पहाडहरूमा गए, तर क्रिस्चियनहरू महामारी फैलिएको ठाउँमा बसे, किनकि उनीहरूको काम सहरको शान्ति र समृद्धि खोज्नु, संलग्न हुनु र प्रभाव पार्नु हो भनी जान्दथे। हाम्रो समाजमा मण्डलीको रूपमा हाम्रो पहिचान भनेको यही हो। हामी केवल आफूलाई हेर्दैनौँ, हामी क्रिस्चियनहरूलाई अझ राम्रो बनाउनका निम्ति कार्यक्रमहरू गर्न मात्र खोज्दैनौँ। हामी भन्छौँ, हामी आफ्नो समाजलाई कसरी सुधार गर्न सक्छौँ, हामी यहाँ बगैँचा लगाउनका निम्ति कसरी हामीद्वारा परमेश्वरको अधिकार र शक्तिमा विश्वास गर्दछौँ। हामी यहीँ बस्छौँ र हामी कतै जाँदैनौँ। हामी आफ्नो पहिचान बनाउनु कसरी प्रभाव पार्छौँ। मैले गएको र देखेको केही कठिन क्षेत्रहरूमा पनि मानिसहरूले भन्छन् कि उनीहरूले अर्थात् मण्डलीले ल्याउने कुराहरू महत्त्वपूर्ण हुन्छन्। मण्डलीले हाम्रो समुदायमा जुन कुरा ल्याउँछ त्यसको महत्त्व हुन्छ। अनि त्यसपछि यर्मिया भन्छन्, केवल संलग्न नहो, केवल प्रभाव मात्र नपार, तर वास्तवमा यो जान कि परमेश्वरले तिमीहरूलाई छुटकारा दिन प्रयोग गर्नु सक्नुहुन्छ। 7 पद हेर्नुहोस्, मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसका निम्ति परमप्रभुसित प्रार्थना गर, किनकि त्यसको उन्नति भएकोले नै तिमीहरूको उन्नति हुनेछ। यो उन्नति र शान्ति शब्द सुन्नुहोस् र त्यसको वास्तविक अर्थ बुझ्नुहोस्। यर्मियाले सुन सहरलाई प्राकृतिक रूपमा सफल बनाउने कोसिस गर मात्र भनिरहेका छैनन्। परमेश्वरका मानिसहरूको रूपमा परमेश्वरको राज्यको प्रभाव एउटा यस्तो समृद्ध शान्ति, ख्रीष्टबाट आउने शान्ति ल्याऊ र यस्तो समृद्धि जहाँ जीवन र परिवारहरू असल हुन्छन् अनि आमा बाबु र छोराछोरीहरू स्वस्थ र समृद्ध हुन्छन्, जहाँ न्याय र अनुग्रह, क्षमा, प्रेम र दयाको राज्यका सबै गुणहरू मण्डली भनिने मानिसहरूको समुदायबाट बाहिर निस्कन थाल्छन्। किनकि जब तिनीहरूले आफूलाई हेर्छन् त्यसबेला तिनीहरूले हामी केवल निर्वासनमा छैनौँ, हामी यस समाजमा रोपिएका छौँ। हामी केवल हाम्रो मुक्तिदाता फर्क्याउने बाटो हेरेर बसेका छैनौँ, हामी यहाँ एउटा उद्देश्यका निम्ति छौँ भनी जान्नेछन्। हामीसँग दोहोरो नागरिकता छ अनि हाम्रो नागरिकताको अर्थ यो हो कि यस पृथ्वीमा नागरिकको रूपमा, यस राष्ट्रमा नागरिकको रूपमा हामी यस देशमा परमेश्वरको नागरिकता ल्याउनेछौँ। अनि त्यसपछि उहाँले मण्डलीलाई यो प्रतिज्ञा दिनुहुन्छ, यदि हामी प्रभु नआउन्जेलसम्म शान्तिपूर्ण र सजिलो समय बिताउनका लागि मात्र समाजसँग मिसिने मण्डली बन्छौँ भने, यदि हामी समाजबाट अलग्गिने र त्योसँग संलग्न हुनबाट जोगिने, समाजको खराब प्रभावबाट अलग रहेर हाम्रो आफ्नै धर्मलाई अलग राख्ने मण्डली बन्छौँ, जसले होइन म मिसिने छैन, म वास्ता गर्ने छैन, म मेरो समाजलाई सुधार्न खोज्छु भन्छौँ भने त्यहाँ परमेश्वरले दिनुभएको प्रतिज्ञा जहाँबाट हामी सुरु गर्छौँ, 11 पदलाई हेरौँ। किनकि जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्।
तिमीहरूलाई आशा र भविष्य दिनलाई। त्यो प्रभुको प्रतिज्ञा हो। तपाईँ जान्नुहुन्छ, जब हामी ख्रीष्टको मृत्युको अध्ययन गर्छौँ तब हामी सबैले जान्दछौँ कि उहाँ गधामा सवार भएर एक राजाको रूपमा सहरलाई छुटकारा दिन आउनुभयो। बाइबलले स्पष्ट बताउँछ, हामी जान्दछौँ कि उहाँलाई सहर बाहिर क्रुसमा टाँगिएको थियो। मानव येशू हामीलाई परमेश्वरको सहर र मानिसको सहर दुवैमा पुर्याउनका निम्ति सहर बाहिर क्रुसमा टाँगिनु भएको थियो। अनि ख्रीष्टले स्वेच्छाले उहाँको आफ्नै प्रकारले आफ्नो मृत्यु र पुनरुत्थानद्वारा जे गर्नुभयो त्यसद्वारा यर्मिया 29:11 वचन अनुसार जिउन तयार हुनुहुन्थ्यो। उहाँ यस पृथ्वीमा निर्वासनमा आउनुभयो, जुन बेला तपाईँ र म हामी बेबिलोनमा थियौँ र उहाँ हामीसँग मिसिनु भएन। हामी निश्चित रूपमा जान्दछौँ उहाँले आफूलाई त्यसबाट अलग गर्नु भएन। उहाँले बगैँचा लगाउनु भयो, घरहरू बनाउनु भयो, उहाँ हामीसँग सामेल हुनुभयो, संलग्न भयो अनि प्रभाव पार्नुभयो, हामीलाई छुटकारा दिनुभयो। अनि अब उहाँ भन्नुहुन्छ, मण्डली सुन, संसारका धेरै क्षेत्रहरूमा परिस्थितिहरू धेरै कठिन भएको यो समयमा जब तिमीहरूमध्ये धेरैले कठोर देश र समुदायहरूमा मण्डलीहरूको नेतृत्व गर्दछौ र साँच्चै सतावट छ, तब बुझ कि परमेश्वरसँग तिमीहरूको लागि एउटा ठुलो उद्देश्य छ। आफूलाई संसारमा मिसाउने वा त्यसबाट अलग हुने परीक्षामा नपर। एक अगुवाको रूपमा यो सन्देश हाम्रा मानिसहरूलाई बताउनु धेरै जरुरी छ। मण्डलीका अगुवाहरूको रूपमा हामी सायद यो कुरा बुझ्छौँ कि हामी हाम्रा मण्डलीहरूको नेतृत्व गर्छौँ। हामी यो कुरा बुझ्छौँ, तर हाम्रा मण्डलीका सदस्यहरूले पनि यो कुरा बुझुन् र तिनीहरूले पनि एउटा उद्देश्य छ भनी विश्वास गर्नु साँच्चै आवश्यक छ। एक अर्थमा हाम्रो बोलावट तिनीहरूको बोलावटलाई बुझ्न सहायता गर्नु हो। तिनीहरू मण्डली हुन् अनि परमेश्वरसँग हाम्रा लागि असल योजनाहरू छन्। तर धेरै क्रिस्चियनहरू कठिनाइहरूको सामना गर्नुपर्दा आफू अरूसित मिसिने वा अलग गर्ने परीक्षामा परेको पाउँछौँ। अनि तिनीहरूलाई यर्मियाको यो सन्देश प्रस्तुत गर्न तपाईँ जस्ता आत्मिक अगुवाहरू चाहिन्छ। समाजलाई बचाउन मण्डली त्यहाँ छ अनि तिनीहरू त्यहाँ जवानहरूको रूपमा, पतिहरूको रूपमा र जीवनसाथीहरूको रूपमा, छिमेकमा, परिवारको रूपमा छन्। फलस्वरूप हामी परमेश्वरको शान्ति र उहाँको राज्यको समृद्धि अनुभव गर्नेछौँ।